यो राणी मादर चुत बेस्याको ब्लड, बेस्याका ब्लडहरू आउने।
गाली कुरा राखेको छु, तिमीहरू बोलेका जोडिएका सबै राख्दिन।
अनि अर्काको आमा बाउको जिन्दगीमा नजाऊ। हेर, मेरो सन्तान, मेरो फ्यामिलीमाथि नजा, मेरो फ्यामिली हो, बुझिस् नि? मेरो फ्यामिलीमाथि नजा,
मैले भनेको छु, पारू आमालाई छोइस् तिमीहरू नाङ्गिस, पारू आमालाई छोइस् लबस्तरीहरू नाङ्गिस, यति बुझ।
मेरो आमा, मेरो फ्यामिलीभित्र नजा।
आजसम्म मेरो बच्चाको लियाज गरिरहेको लबस्तरीहरू।
यहाँ सुनिस् मेरो फ्यामिलीभित्र नजा। दिपा कहाँ छ के छ, मेरो आमा जान घर सक्छस् भने, दम छ भने घरमा छानबिन गर्न जा। बिचरा मलाई थाहा छ, आमालाई बिचरा केही कुरै थाहा छैन, हामीले भनेकै छैन भोलि के बोल्छिन् कसो बोल्छिन् भनेर। सोझो मान्छे जे पनि बोलिदिन्छ भनेर, बुझ्यौ? बुझिस्? दुनियाँ भाषण छाड्दै धम्की दिँदै हिँड्छ सबलाई। तिमीहरू जस्तो दाजुभाइ भन्दै ओछ्यान बनेको हिँडेको छैन मेरो आमा। ए मेरो आमालाई के अरे सेन्टर जेलमा हुर्की अरे, जेठाजुको लाल पूर्जा देखाइ।
सेन्टर होममा भन्नु,
कहाँ अरे
सेन्टर होम भन्छ कि सेन्टर होम भन्छ कि सेल्टर होम भन्छ कि
सेन्टर होममा? अनि बाबुआमा नहुने कहाँ हुर्किन्छन् साथीहरू? सेन्टर जेल भनेको कहाँ हुर्किन्छन्?
shelter home, shelter home, shelter jail भनेको जेल हुन्छ, सेल्टर होम।
ए बाबुआमा नभएपछि जहाँ पनि हुर्किन्छन् होइन र? तिनीहरू जस्तो बाबुआमा जिउँदै हुँदै बाबुआमालाई मार्ने हो र? ए राणी कुन चाहिँ आइछ त, सुतै जा, बाउसँग जा, त जा।
ए फेक आइडी हो, फेक आइडी हो, मलाई मोड्दैन यहाँ, दिमाग खराब गर्छ।
Centre home, centre home.
Shelter home के सेल्टर के सेल्टर
ए रिङ्की, अब चोर्नीलाई ठोक्नु पर्यो है, सिधै कुरा, चोर्नीलाई ठोक्नु पर्यो अब रातो दिन।
को रिकी फेरि?
रिकी होइन, रिकी, रिङ्की, रिङ्की हो कि रिकी?
यसले हँसाउँछ। सेल्टर सेन्टर होमलाई सेल्टर होम, सेल्टर होमलाई सेन्टर जेल भन्छ।
चोर्नीलाई ठोक्नु पर्यो अब।
बाउलाई राम्रोसित पुरा ओड बुझेर मात्रै बोल हैजा।
मलाई म सेन्टर होम कि सेन्टर होम के हो मलाई थाहा छैन। भाइ भन्दै ठोकाउँछन्, दाजु भन्दै ठोकाउँदै हिँड्छन् चोर्नीहरू, आफ्नो दुनियाँसँग सुत्दै लाल पूर्जा ल्याउँदै भिख माग्दै बस्छन्। लाजा मर्नु
राधे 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 राधे।
बेजेतीहरू,
दर्शन नमस्ते।
लाज नपचेका बेजेतीहरू। आफ्नो बेजत भइरहेछ, किन दुनियाँ सामाजिक सञ्जालमा आउनु भनेको क्या फेरि? होइन, हामी बेजेती रहेछौँ रे, हामी गन्दगी रहेछौँ रे, हाम्रो जिन्दगीमा दखल दिन किन आउनु पर्यो? हामीलाई किन चलाउनु पर्यो? हाम्रो बेजतीको भर हुँदैन।
हामीलाई खाएरै लुटेरै भागेका छौँ अरे तिमीहरू सती सावित्री गति लिएर बस न।
त्यही त, तिमीहरू राम्रा रहेछौ त सत्य सावित्री नानु अरे। हजुर दाइ, तिमीहरू सत्य सावित्री रहेछौ, तिमीहरू राम्रो खानदानका छोरी रहेछौ त इज्जतमा बस न, किन बेजतीलाई चलाउँछौ? किन बेजतीलाई चलाउँछौ? किन हामीलाई चलाएको? किन चलाएको हामी बेजती?
पुग्नु पर्ने कुरा के छ? आमाका बारेमा तेरो बारेमा खोलिदिउँ खोलिदिउँ कमेन्ट हेर्न। के को धम्का, के को तेरो त खोलिसक्यो क्या सबै।
खोल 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 भन्ने
के भनिरहेको आमालाई?
के को इज्जत भन्छ हो, के को इज्जत? सातवटा केटा बटुलेर हिँड्ने आइमाई मान्छेको इज्जत हुन्छ?
उनीहरू चाहिँ इज्जत दिलाएर फेरि हामी त ठगेरै हामी ल, ठगेरै हामी ल, दुनियाँसँग सुत्दै त खाएको छैन कसम हो, यो चाहिँ ग्यारेन्टी दिन्छ।
त्यसमा त अहिलेसम्म कसैले औँला उठाउनु ठाउँ छैन। दिपा शर्मालाई हेलो भनेर टेक्स्ट गर्ने कसैको हिम्मत छैन, कोहीको पनि छैन।
दुनियाँ नचोर्ने।
लिएर आइज।
मेरो आमालाई सेन्ट्रल जेलमा हुर्केको, सेन्टर होममा हुर्केको, सेन्ट्रल जेलमा
इज्जत भनेको सबै हामीलाई थाहा छ। तँ जस्तो बेजतीसित सङ्गत गर्नाले, तँ जस्तो बेजतीसित सङ्गत गर्नाले यस्तो भयो। गति छड मात्रै को तिमीहरूलाई चोर्नी पछि थाहा हुन्छ चोर्नी को हो भन्ने कुरा।
जोसुकै जोसुकै दुनियाँ नाम
दिमाग खराब नगर्नु।
चोर्ने भने पछि थाहा हुन्छ। चोर्नी चोर्नी हगेको गुहा लपक्क गुहा ठुक्क। अँ के मङ्गला, मेरो आमालाई अर्काको लाल पूर्जा देखाउँछ अरे जेठाजुको। तेरो त त्यही जेठाजु पनि छैन हौ कविते, तेरो त त्यही जेठाजु पनि छैन त कताबाट देखाउँछेस्? अँ के अनु अनु अनु, म अर्काकै बुढासँग गएको हो, म गएको छैन भने होइन क्या, म अर्काकै बुढा साथमा लिएर बसेको छु। के गर्छौ त? गर्छौ चाहिँ के? तिमीलाई के भयो? अर्काको बुढा साथ लिएर मेरो पोइ हो भनेर अँगालेर बसेको छु नि त, दुनियाँसँग ठोकाउँदै हिँडेको छु र। त्यो भालुको नाम नल्याउ देबीका होइन के? चोर्नी के नाम नभन्ने नि? अनि त्यो कवितालाई चाहिँ के चाहिएछ लाल पूर्जा? मेरो फ्यामिलीको, मेरो फ्यामिलीभित्र किन आउनु पर्यो त्यो झाँठी? किन आउनु पर्यो? छोरीलाई संस्कार दिएर राख आफ्नो। हाम्रो छोरा जस्तो म नराम्रो सामाजिक सञ्जालमा भएर हिँडे पनि मेरो छोरा हेर्न जा, मेरो छोराको कस्तो छ हेर, मेरो छोराको हेर। तिमीहरूको जस्तो सामाजिक सञ्जालमा गन्दगी बनाउन तिमीहरू जसरी छोराछोरी ल्याउँदैनौँ हामी, बुझ्यौ नि? जस्तो भए पनि हामी यस उसमा आए पनि हामी बच्चा बच्चीलाई त्यसरी हामी ऊ बनाउँदैनौँ। के भयो प्यारी फेरि? ए कविताले मेरो आमाको लाल पूर्जा चाहियो रे, जेठाजुको लाल पूर्जा देखाइरे।
त मैले पैसा तिर्दैन नि।
अनि दुनियाँको के अरे आमा सेन्टर होममा हुर्किएकी अरे, बाबुआमा नभएपछि जहाँ हुर्किँदा नि हुन्छ, बुझिस् नि? तिमीहरू जस्तो जिउँदै बाबुआमा मारेको छैन, तिमीहरू जस्तो दुनियाँसँग दाजुभाइ भन्दै ठोकेर बाबुआमा त्याग्नेमा होइन, बुझ्यौ नि? बेजेतीहरू
ओइ पवि तैँले तिर्दे ल, नत्र भने खान्छस् नि फेरि नेपाली मेरो गाली। तैँले तिर।
तेरी आमाले तिरेको भनेर पुष्टि भएर धरौटीमा निस्केको हो, बुझिस् नि राँडीहरू? तिमीहरू जस्तै ठोक्दै हिँड्दै खाँदै गरेको होइन, बुझ्यौ नि? काम गर्दाखेरि फसिएको फसिन्छ, अब पैसा आउँदैन भनेर चाल खेल्न लागे बेजेतीहरू।
अब झन् कसरी खुल्काइदिन्छु त मलाई त मात्रै थाहा छ। ठाउँमा पुग्न दिएन साला, भाग्यले पनि साथ दिइरहेको छैन र तनाव भइरहेको
त्यहाँभन्दा पुगिरहेको छ, कति पुग्नु पर्यो त्यहाँभन्दा? कविता त गणेशको बुढो हो त, गणेशको बुढो नै हो त्यो त, म त ग्यारेन्टी दिन्छु नि, त्यो त म त ग्यारेन्टी।
हो। हो हो, मेरो आँखाले देखेको।
मेरो ओके 3 दिन रुक्न, ओके। मेरो छोराको कसम खाएर भन्छु, मेरो छोराको कसम खाएर भन्छु, मेरो आँखाले देखेको छु, मैले कोखबाट भगवान कसम जन्म दिएको होइन, मैले जन्मेको छोराको कसम खाएर भन्छु, गणेश कविता बुढाबुढी बक्कैता बिहे गरेका हुन्। यो चाहिँ म लेख, यो चाहिँ जहाँ गएर होइन तिनीहरूले होइन भने नि जे भने पनि यो चाहिँ ग्यारेन्टी दिन्छु। तर कविता तिमी भाइ भन्दै तिम्रो जस्तो चरित्र छैन मेरो आमाको, तिमीलाई लाल पूर्जा कसको चाहियो, लाल पूर्जा कसको चाहिएन, तिमी डजन्ट म्याटर, त्यतातिर नजाऊ, बुझ्यौ नि? तिमीले दिपा शर्मालाई केस हालेको, दिपा शर्मा कहाँ छ भनेर खोज्न हिँड, मेरी आमालाई धम्की नदे, बुझिस् नि? होइन झगडा गर्नु मेरो आमामाथि किन हमला उठाउने त? मेरो आमामाथि किन हमला उठाउने? मेरो भने त मेरो तपाईँहरू साथीहरू 1500 1700 जानुहुन्छ, मेरो छोराको कसम मैले एउटा छोरा पाएको छु होइन, बकाइदा पार्टी प्यालेसमा बिहे गरेको। अनि म जुन उसको रुममा 2 दिन बसेको, 2 दिन बसेको, 2 दिन उनीहरू सँगै सुतेका, दाजुभाइ एउटै बेडमा बिस्तारामा सुत्छन्, एउटा म्याक्सी लाएर सुत्छन्, ल भन्नु म्याक्सी लाएर सुत्छ कोही? बिहा गराइदिने त यिनीहरू हो फेरि पार्टी प्यालेस लगेर।
के अरे ना, के अरे सुसाइड गरे अँ आइज।
होइन कसम यस्तो के भएको कुरालाई कसम खाँदा केही हुँदैन। मैले मेरो गल्ती गरेको भए यस्तो के मैले गल्ती बोले भए पो ल मेरो के हुन्छ, यो भएको कुरालाई केही हुँदैन।
हाल्छु मेरो अति भयो
बिहा गराइदिने यिनीहरू हो, बकाइदा बिहा गरेको फोटो थियो क्या, फोटो यहाँनिर गायब गराए
फेरि फोटो छ क्या, अब हालिदिन्छु म फोटो।
हालिदिन्छु भनेर भनेन।
अति भयो, निक्लिसकेको छ। एनिभर्सरी मनाउन कुन होटल गएका अरे? कतिजना थिए अरे? भन्दैन भन्दै को को थिए अरे? सती सावित्रीहरू चरित्रका कुरा गर्ने।
आफ्नो आफ्नो गरी खाएर आनन्दले बसेको थियो त्यो सिस्टरहरू, आफ्नो गरी खाएर बसेको थियो। तर हाम्रो फ्यामिलीलाई चलाएकै मेरो आमालाई यस्तोमा हुर्केको रे उस्तोमा हुर्केको रे। तिमीहरू चाहिँ कस्तोमा हुर्केका हो त? राम्रो संस्कारमा हुर्केका हो त? त्यसो भए राम्रो संस्कारमा हुर्केको छोरीहरू त्यस्तै हो। तिमीहरू जस्तो राम्रो खानदानको छोरीमा हुर्केको सम्बन्ध त्यही हो त तिमीहरूको? होइन नि, होइन र? अनि अरूको जिन्दगीमा के भइरहेछ, अरूको जिन्दगीमा कसो भइरहेछ किन भन्नु खोज्दै हिँड्नु पर्यो? ए भगवान, तिम्रो त त्यही लाल पूर्जा नि छैन नि देखाउनलाई। म सन्चै छु है। यो राणी कान्छी छोरी मादर चुत बेस्याको ब्लड, बेस्याका ब्लडहरू आउने हो यता।
गाली मुखै त नछाड्न सानो।
बुझिस् नि होइन भने
रिकी बोल न तिमी अरे फेरि।
ब्लक नहान्नु न, ब्लक नहान्नु, त्योहरूको सबै म व्यवस्था गर्दैछु कि। ब्लक नहान्नु, त्योहरूलाई म सबैको फ्यामिली राख्छु।
ए हेर्दै हो।
सिया welcome के
यो लाइभमा जेपिडी बोलिस् भने सरलाको म व्यवस्था गरिदिन्छु है गाइज।
के मेरो आमालाई छुने धम्की दिने, लाल पूर्जा तेरो रे, यस्तोमा हुर्केको रे, उस्तोमा हुर्केको रे भन्ने त्यसको आवश्यकता छ? मेरो फ्यामिलीभित्र जाने आवश्यकता छ तिमीहरूलाई? कबीता विष्ट, तेरो मेरो फ्यामिलीमा तँलाई लाल पूर्जा कसको चाहियो? तिमीहरूको जस्तो शुद्धै धन्दा चलाउने हो र मेरो आमाले? कि धन्दा चलाउनु पर्यो तिमीहरू जस्तो? भेना ड्युटी गरेर त बोलेको न त मारिहाल्छन्। कि तिमीहरू जस्तो धन्दा चलाउनु पर्यो? कि तिमीहरू जस्तो धन्दा चलाउँदै हिँड्नु पर्नु? कि दाजुभाइलाई पोही बनाउँदै हिँड्नु पर्यो? गेस्टमा भन्छ सिया, गेस्टमा होइन सिया हो यो, जाँठी गेस्टमा आएको हुनु पर्यो नि। कि तिमीहरू
फेक आइडी हो कि मलाई त फलो गरेर हिँड्छ, म त फेक आइडी भनेर नतानेको बाउ, केही जान्दिनँ म त।
होइन, म बङ्गाली हो।
होइन होला
ए बाउ
बङ्गालीको
जय बङ्गाली, जय बङ्गाली।
हावा नगर क्या यहाँ टेन्सन भएको बेला तिमी फेरि ला।
सुन्नु त, नमस्कार है, नमस्कार। म चाहिँ के भन्न आएको भने पछाडि होइन, तपाईँकै फोटो तपाईँकै पिक्चर लिएर यार मलाई कस्तो गाली गरेको थियो हिजो कि अस्ति, अनि आइज न गेस्टमा भनेको म आउँदैन बिजी छु भन्छु। तैँले
फेक आइडी हो।
मलाई किन मा कसम ल, मैले त्यो कमेन्ट तानेर राखेको छु कि मैले भने कि त देबीका होइन, हेर देबीकाको मेरो कुनै कन्ट्रोभर्सी हो कि कन्ट्रोभर्सी चलेको पनि छैन, जति चल्यो पहिल्यै चल्यो। अनि होइन आइज नि त गेस्टमा, किन आइज नि त देबीका होइन आइज भनेको आउँदिनँ हो, म देबीकै हो, तैँले मलाई किन नराम्रो भनिस् भन्छ बाबा, कसले हो कसले हो तपाईँको बुढा पनि आइडी लिएर।
होइन साथीहरू 1800 जनाहरू हुन्छ मेरो डिबी राखेर
अनि को रहेछ यार?
ए मलाई 1000 यो आइडी चाहिँ तपाईँहरूले देख्यो भने ब्लक गरिदिनु, देबीका कुँवरले लेखेको 1000 पुऱ्याउनु त म हालिदिन्छु फोटो।
ओ साँच्चै
1000 खुलेन क्या सिया, यहाँ फलो गर।
के मेरो फलो गर नि मिल्दैन, फलो ब्याक दिन नि मिल्दैन यार प्यारी यार।
के लिएर आएको त्यो आइडी चेक गर्नु पर्दैन मेरो कुन आइडी भनेर?
तिमीलाई पनि यस्तो गर्ने फलो गर्नु न,